अनि एउटा कुरा, हामी सामाजिक मान्छे, यहाँ सैना मैनाका बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो हुने काम हामी 100% त्यो कामले राम्रो हुन्छ, तर त्यसले फेरि हामीलाई केही न केही अलिकति थोरै हानि गर्छ। 99.5% हानि हुँदैन, 0.5% मात्रै हानि हुन्छ भने त्यसमा हामी रिस्क लिएर काम गरिरहेका हुन्छौँ। सम्पूर्ण पत्रकारहरूलाई त म केही भन्दिनँ होइन, रिस्क लिएर गर्नुपर्ने कामहरूमा पनि यहाँका केही पत्रकारहरू पनि सुध्रिन पर्ने अवस्था छ। हो, त्यहाँ हामी सामाजिक काम गर्दै जाँदाखेरि गल्ती भयो, त्यहाँ गल्ती भएको हुन्छ, तर त्यो गल्तीमा हो म गल्ती भएँ, त्यहाँ मैले गल्ती गरिरहेको छु, कानुनी हिसाबले केही गल्ती गरिरहेको छु। 100% त्यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँका हाम्रा सैना मैना नगरवासीहरूले त्यहाँ राम्रो हुन्छ, 100% राम्रो हुन्छ, तर त्यहाँ हामी छिटोभन्दा छिटो त्यो काम सम्पन्न गर्नुपर्नेछ। थोरैमा त्यहाँ हामी कानुनी उसमा चुकेका हुन्छौँ, त्यसलाई के हो भने हामी चुकिसकेका छौँ, ल त्यसलाई हामीलाई कानुनी काठगोरामा लगेर उभ्याउनुहोस्, तर त्यहाँ पैसा बार्गेनिङ नगर्नु होला। पैसा बार्गेनिङ गरिसकेपछि मलाई त्यहाँ कानुन नलाग्ने।
यस्तो म यहाँनिर प्रश्न यहाँको म काटेँ, पत्रकार जोडियो, म पनि जोडिएँ। कसले होइन, कसले भन्यो भन्ने कुरा प्रश्न पार्नुहोस् है कृपया, किन तपाईँ एउटा फोरममा हुनुहुन्छ जहाँनिर सार्वजनिक रूपमा तपाईँ बोल्दै हुनुहुन्छ।
प्लिज सुनिदिनु होला। म त्यससँग प्रमाणहरू पनि उपलब्ध गराउनु पर्छ भने तपाईँहरूलाई म प्रमाण उपलब्ध गराउन म एकदम तयार अवस्थामा छु। प्रमाण मैले केही पत्रकार भनेर भनेको छु, केही पत्रकार भनेको छु, सम्पूर्ण पत्रकारहरूलाई म दोष दिएको अवस्था छैन। केही पत्रकारहरू पनि सुध्रिन हरेक ठाउँमा, म मेरो ठाउँमा, सरहरूको ठाउँमा, कर्मचारीहरूको ठाउँमा, हरेक दिदीबहिनीहरूको ठाउँमा, हरेक ठाउँ र हरेक क्षेत्रबाट सम्पूर्ण हामी सैना मैनावासीहरू सुध्रिन तयार पर्छ। त्यो सुध्रिने ठाउँमा हुनपर्छ। र म मेरो प्रश्न राख्ने अधिकार राख्न दिनुहोस्। र हरेक पत्रकारहरू मैले भनेको छैन, मैले त्यो बार्गेनिङ गरेर मैले पैसा दिएँ भने म चोखिने, मैले पैसा नदिएपछि म फेरि त्यो कानुनी कटघरामा गएर उभिनुपर्ने हुनु भएको अवस्था छ। हो, त्यो अवस्था मैले पैसा दिए पनि म कानुनी कटघरामा मैले पैसा दिएर म सफाइ नपाऊँ भन्ने हो मेरो धारणा भनेको। त्यो कानुनी कटघरामा गएर मलाई उभ्याइदिनुहोस्, पैसा बार्गेनिङ नगर्नु होला कुनै पनि पत्रकारहरूले भन्न खोजेको मात्रै हो मैले। हो, त्यो भएर हरेक ठाउँमा पत्रकारजीहरू पनि सुध्रिन पर्ने अवस्था देखिएको छ। त्यहाँ कसले नियमन अनुगमन गर्ने हो त्यो पनि यसो जानकारी पाए